इलाम जिल्ला माइजोगमाई 2 निवासी लोकबहादुर थामी। विगत केही समयदेखि मेरो दुवै मृगौलामा समस्या भएका कारणले हाल काठमाडौँमा उपचाररत छु। उपचारको क्रममा लगभग 10-15 लाख रुपैयाँ लाग्ने भएकाले सम्पूर्णमा सहयोगको आग्रह गर्दछु।
लोकबहादुर थामी माइजोगमाई गाउँपालिका वार्ड नम्बर 2 का स्थानीय बासिन्दा हुनुहुन्छ। लोकबहादुर थामी करिब लामो समयदेखि चाहिँ मृगौलामा समस्या आएको कारणबाट, मृगौला फेल भएको कारणबाट उपचाररत रहनु भएको छ र अस्पतालको शैय्यामा उहाँ रहनु भएको छ र उहाँलाई आर्थिक सहयोग गर्नको लागि सम्पूर्ण परिवारजनले हार्दिक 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 आग्रह गरेका छन्। पक्कै पनि नेपालीको मन ठूलो रहेको छ। नेपाली चाहे विदेश देशको जुनसुकै स्थानमा वा त संसारको जुनसुकै स्थानमा बसेको होस्, आफ्ना नेपालीलाई सानो मात्रै पीडा पर्यो भने सहयोगमा तम्सिहाल्छ। तपाईँको त्यो सहयोगी मनलाई फेरि एकपटक जुर्मुनाउने समय आएको छ र लोकबहादुर थामीलाई बचाउनको लागि तपाईँले गर्नुभएको सानो सहयोगले पक्कै पनि ठूलो साथ मिल्न सक्छ। नमस्कार अनि हार्दिक न्यानो अभिवादन। स्वर्णिम नेपाल अनलाइन टेलिभिजनमा एउटा सहयोग पीडितको सहयोगको अपिलका सहित हामी उपस्थित भएका छौं। माइजोगमाई गाउँपालिका वार्ड नम्बर 2 का लोकबहादुर थामीको रोदन मिश्रित यो स्वर अनि ओठहरूमा मुस्कान छर्नको लागि तपाईँले गर्ने सानो सहयोग पक्कै पनि पर्याप्त हुन सक्छ। यसर्थ तपाईँको सानो सहयोग पक्कै पनि माइजोगमाई गाउँपालिकाका लोकबहादुर थामीको बचाउ अभियानमा सहयोगी साबित हुन सक्छ। माइजोगमाई गाउँपालिका वार्ड नम्बर 2 ले पनि एउटा सिफारिस दिएको छ। इलाम जिल्ला माइजोगमाई वार्ड नम्बर 2 जोगमाई स्थायी बसोबास गर्ने श्री जगत बहादुर थामीको छोरा वर्ष 39 को श्री लोकबहादुर थामीको दुवै मृगौलाले काम नगरी बिर्ता सिटी अस्पताल बिर्तामोड झापामा हाल उपचार भइरहेकोमा डाक्टर चिकित्सकको सल्लाह बमोजिम पटक पटक हेमोडायलिसिस गर्नुपर्ने भई उपचार गराउने क्रममा आफ्नो घरको आर्थिक अवस्था ज्यादै कमजोर भएको हुँदा बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना सहित विभिन्न संघ संस्था स्वास्थ्य सेवा लगायतबाट सहयोगी दाताहरूलाई सहयोग पुर्याइदिनु न अनुरोधका साथ यो सिफारिस गरिएको बेहोरा छ भनेर लेखिएको छ। र दुवै मृगौलाले काम गर्न छोडेपछि अहिले निकै समस्यामा हुनुहुन्छ लोकबहादुर थामी। र लोकबहादुर थामीलाई सहयोग गर्नको लागि ब्याङ्कको खाता नम्बर पनि खोलिएको छ। दुईटा खाता नम्बर रहेको छ, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। सिभिल ब्याङ्कको खाता नम्बर 063 10 41 19 18 018 र कृषि विकास ब्याङ्कको खाता नम्बर 060 10 00 71 51 10 013 मा रकम जम्मा गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र यहाँलाई जानकारीको लागि स्मरण गराउँ, लोकबहादुर थामी बचाउ अभियान भन्ने एउटा फेसबुक पेज समेत खोलिएको छ र फेसबुक पेजको म्यासेज बक्समा गएर पनि तपाईँले उहाँ केही म्यासेज छोड्नुभयो भने त्यो लोकबहादुर थामीका परिवारले देख्न सक्नुहुनेछ र त्यहाँबाट पनि तपाईँले थप रेस्पोन्स लिन सक्नुहुने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। लोकबहादुर थामी सोम बचाउ अभियान भन्ने छ। हालसम्म 250 भन्दा बढीले लाइक गरिसकेको अवस्था रहेको छ। यो यहाँ गएर तपाईँले म्यासेज छोड्नुभयो भने पनि तपाईँले बाबु जगतबहादुर थामीले आर्थिक एकदमै कम भएको बताएका छन् भने करिब 1-1.5 महिनाभन्दा अगाडिदेखि अस्पताल उनी बिरामी भएका छन् र 2077 साउनबाट हालसम्म अस्पतालमा राखेर उपचार गराउँदा 3 लाख रुपियाँभन्दा बढी सकिएको र अब आफूसँग उपचार खर्च पनि नभएको बताएका छन्। घर व्यवहार चलाउन नै समस्या भइरहेको उनलाई छोराको बचाउनको लागि घरको सबै सरसामान बेच्दा समेत नपुगेको उनी बताउँछन् र अब झन्डै 15 लाख भन्दा बढी रकम लाग्ने भएको कारणबाट सहयोग गरिदिनु हुनको लागि अनुरोध गरेको छ। तपाईँले स्क्रिनमा खाता नम्बर देखिरहनु भएको छ वा त यो फेसबुक पेजमा पनि तपाईँले हाल्न सक्नुहुन्छ। यदि त्यो पनि सम्भव भएन भने डिस्क्रिप्सनमा हाम्रो पनि मोबाइल नम्बर छ तल, त्यहाँ गएर पनि हामीलाई मेसेज छोड्नुभयो भने हामी लोकबहादुर थामीसम्म तपाईँको सम्पर्क गराइदिनेछौँ। यो पीडामा परेको लोकबहादुर थामी जो चाहिँ आर्थिक अभावले गर्दाखेरि अस्पतालको बेडमा छटपटाइरहनु भएको छ, उनलाई अस्पतालको बेडबाट निकाल्नको लागि र पुनः यो सुन्दर संसारमा फेरि जीवित राख्नको लागि तपाईँको सानो सहयोग अपरिहार्य बन्न सक्छ। यसर्थ जुनसुकै स्थानमा हुनुहुन्छ भने पनि तपाईँले गर्नुभएको सानो सहयोग पक्कै पनि पर्याप्त हुन सक्छ। तपाईँलाई लाग्न सक्ला मसँग त कम रकम छ, यतिले के होला त भन्ने पनि हुन सक्छ, तर थोपा थोपा गरेर नै गाग्री भरिने हो। त्यसो भन्दाखेरि संसारका जुनसुकै क्षेत्रका व्यक्ति नेपालीहरूले थोपा थोपा गरेर गरेको सहयोगले नै लोकबहादुर थामी बचाउनको लागि पर्याप्त हुन सक्छ। यसर्थ आजैबाट सहयोगमा जुटौँ। हामी पनि लोकबहादुर थामीको स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्छौँ। नमस्कार।
इलाम जिल्ला माइजोगमाई 2 निवासी लोकबहादुर थामी। विगत केही समयदेखि मेरो दुवै मृगौलामा समस्या भएका कारणले हाल काठमाडौँमा उपचाररत छु। उपचारको क्रममा लगभग 10-15 लाख रुपैयाँ लाग्ने भएकाले सम्पूर्णमा सहयोगको आग्रह गर्दछु।